पशुधन सुरक्षाका लागि धादिङमा पशु बिमा कार्यक्रम प्रभावकारी बन्दै जान थालेको छ। बिमा कम्पनीहरूले किसानहरूले पालेका पशु चौपायाको बिमा गर्न थालेसँगै धादिङका ग्रामीण क्षेत्रमा किसानहरू व्यावसायिक पशुपालनका लागि तम्सिएका छन्। विशेष गरी खसी बाख्रा र भैँसी पाल्नका लागि किसानहरू अग्रसर हुन थालेका हुन्। भैँसी र बाख्राको बिमा गरिसकेपछि साना किसान सहकारी मार्फत प्रत्येक किसानहरूलाई भैँसी र बाख्रा ब्याएको खण्डमा सुत्केरी भत्ता समेत दिन थालेपछि किसानहरू झनै पशुपालनतर्फ आकर्षित भएका हुन्।
पशु बिमा गरिसकेपछि मेन सहज भनेको त तपाईँको अब चाहिँ बाइचान्स कुनै दिन रोग लागेर मरिहाल्यो भने नि हामीले केही पर्सेन्ट त हामीले पाइन्छ नि। जस्तै अब हामीलाई अब यो सबै बाख्राहरू ब्याउने भयो, अब ब्याइसकेपछि अब बिमा गरिसकेपछि हामीलाई यसको सुत्केरी भत्ता धरी पाइन्छ। सबैभन्दा बेटर त यही नै छ हाम्रो गाउँमा।
कति आउँछ, कसले दिन्छ सुत्केरी भत्ता?
साना किसान कृषि सहकारी संस्था हामीले मेन बिमाहरू त्यहाँबाट पनि छ। सुत्केरी भत्ता प्रत्येक बाख्राको आउँछ।
पशु बिमाका लागि सरकारले 75% रकम बेहोर्ने र पशुपालक किसानले 25% मात्र बिमाको रकम तिर्नुपर्नेछ। अझै धादिङका केही स्थानीय तहहरूमा त पशु बिमा गरे बापतको रकम पनि किसानहरूले जम्मा 5% मात्र तिरे हुने व्यवस्था गरेको छ। निर्वाहमुखी पशुपालन गर्दै आएका किसानहरूलाई व्यावसायिक पशुपालनतर्फ आकर्षण गरी ग्रामीण किसानहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ स्थानीय तहहरूले किसानहरूलाई सहुलियत दिएको हो। पहिले आफूले पालेका पशु वस्तुहरू रोग लगायत विभिन्न कारणवश मरेको खण्डमा आफैले नोक्सानी बेहोर्नु परेका किसानहरू अब भने ढुक्क भएको बताउँछन्। किसानहरू अब आफूलाई नोक्सानी नहुने भन्दै खुसी समेत छन्। जिल्लामा पहिले पहिले पशु बिमा गर्न नमान्ने बिमा कम्पनीहरू आजकाल गाउँ गाउँमा पशु बिमाका लागि सक्रिय हुन थालेका छन्। यससँगै पशुपालन गर्ने किसानहरूको संख्या पनि मासिक रूपमा थपिँदै जाने विश्वास रहेको छ। व्यावसायिक पशुपालन गर्ने किसानहरूका लागि अब सरकारी र विभिन्न गैर सरकारी संस्थाहरूले आर्थिक, भौतिक एवं प्राविधिक सहयोग समेत गर्न थालेका छन्। हाल धादिङको सिद्धलेक गाउँपालिकामा मात्र 700 भन्दा धेरै घर परिवारका किसानहरूले व्यावसायिक पशुपालन सुरु गरेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।